दर्शकहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेकपा एमालेका महासचिव शंकर पोखरेल र रुसी कूटनीतिज्ञ बीच भेटवार्ता भएको छ। विश्व राजनीतिमा हलचल आएसँगै रसियन कूटनीतिक अधिकारीहरूले भेटवार्तालाई तीव्रता दिएका छन्। यसै क्रममा सोमबार पोखरेलसँग नेपाल स्थित रुसी दूतावासका डीसीएम मिनिस्टर काउन्सिलर आन्द्रे किसेलेन्कोले भेटवार्ता गरेका हुन्। भेटवार्ताको क्रममा दुई पक्षीय सम्बन्धको विकासका समसामयिक मुद्दाहरूमा छलफल भएको बताइएको छ। दूतावासका प्रतिनिधिले महासचिव पोखरेलसँग विश्व राजनीति र रुसका प्राथमिक एजेन्डाका बारेमा पनि छलफल गरेको बुझिएको छ। भेटपछि दूतावासले विज्ञप्ति जारी गर्दै दुई पक्षीय संवादले एक अर्काको अडान र सम्भावित सहयोगका क्षेत्रहरूको पहिचान गर्न सम्मान बुझाइ भएको उल्लेख गरेको छ। नेपाल र रुस बीचको सम्बन्ध औपचारिकतामा मात्र रहेको बेला यो भेटलाई महत्वका साथमा हेरिएको छ। नेपाली युवालाई अवैध रूपमा रुस लगेर सेनामा भर्ती गरेको र युद्धमा हुमेको विषयमा रुसले अहिलेसम्म मुख खोलेको छैन। यो काम मानव तस्करले गरेको भनिए तापनि औपचारिक रूपमा रुसले केही बताएको छैन। रुस युक्रेन युद्धमा 20 जना भन्दा बढी नेपाली युवाको ज्यान गइसकेको छ। एमाले महासचिवले रुसी अधिकारीसँग भेटवार्ता गरिरहँदा यता प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भने पोखरेललाई दाङवासीले चुनावमा नजिताएकोमा चित्त दुखाएका छन्। उनले सदनमा र सरकारमा शंकर पोखरेल नहुँदा आफूलाई काम गर्नै असहज भएको समेत जिकिर गरेका छन्। सोमबार दाङको घोराईमा जनसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले शंकरलाई चुनाव जिताएर नपठाउँदा विकासको अभियान अघि बढाउन आफूलाई केही समस्या भएको बताएका हुन्। दाङ शंकरको गृह जिल्ला पनि हो। 2079 को निर्वाचनमा शंकर दाङ क्षेत्र नम्बर 2 मा माओवादी उम्मेद्वार रेखा शर्मासँग 193 मतले पराजित हुनु परेको थियो। रेखाले 26,880 मत पाउँदा शंकरको पक्षमा 26,687 मत परेको थियो। एक त पार्टीको महासचिव, त्यसमाथि पनि ओली निकट मानिँदै आएका शंकर पोखरेलले ओलीको हरेक कदमको बचाउ गर्दै आएका छन्। सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा ओलीका आलोचकहरू विरुद्ध उनी ढाल बन्दै आएका छन्। पार्टीका साथै सरकारमा पनि ओलीको नेतृत्वको खुलेर प्रशंसा र बचाउ गर्न उनले कैयौं पटक सामाजिक सञ्जालबाटै नेता कार्यकर्तालाई आह्वान पनि गर्दै आएका छन्। यता ओलीले पनि 2079 को चुनावका लागि दाङवासीसँग गुनासोपछि अब अलमल नगरिकन मिसन 84 तर्फ लाग्न पनि पार्टी पंक्तिलाई निर्देशन गरे। हामी अलमल नगरिकन मिसन 84 तर्फ लाग्नुपर्छ, तपाईहरूको साथ चाहिन्छ, देश बदल्ने कामको अगुवाई गर्ने जिम्मा मेरो हो, कसैले पनि यो अभियानलाई रोक्न सक्दैन, उनले भनेका छन्।